माननीय उपस्थित भएका पाहुनाहरू र सुरक्षा क्षेत्रका प्रमुखज्यूहरू, तमाम सबै विशिष्ट अतिथिज्यूलाई स्वागत गर्दै र धन्यवाद दिँदै आफ्नो दुई शब्द मन्तव्य यहाँ व्यक्त गर्न पाउँदा म आफूलाई धेरै गौरव ठानेको छु र यो दुई शब्द भन्दै यही म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
10 मिनटमा एक शब्द।
आदरणीय प्रतिष्ठानका कुलपति डाक्टर ज्ञानेन्द्र गिरीज्यू, आजको यस कार्यक्रममा सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत सम्बोधन गर्नुभई बिरामी उपचार सेवामा तल्लीन प्रतिष्ठान आफै बिरामी भएको अवस्थाबाट गुज्रिए र त्यसबाट निकास पाउनका लागि विभिन्न प्रयत्न र प्रयासहरू भएका कुराहरू सरले भर्खरै हामीमाझ राखेर जानुभएको छ। प्रयत्न गर्ने सबै सफल हुँदैनन्, सफल सबै सन्तुष्ट हुँदैनन्, ती मात्र सन्तुष्ट हुन्छन् जो जीवन र जगतसँग रुष्ट हुँदैन। त्यस कारणले गर्दाखेरि कुनै पनि किसिमको रुष्टता र दुष्टता नराखिकन शिष्टताका साथ हामी मिलिजुलिकन प्रतिष्ठानको अग्रगामी विकासका लागि अगाडि बढ्यौँ भने पक्कै पनि यो प्रतिष्ठानले आगामी दिनमा फड्को मार्नेछ भन्ने कुरा आत्मसात गर्दै व्यक्तिगत होइन संस्थागत स्वार्थलाई छातीमा राखेर हामी सबै मिलिजुली काम गरौँ र सबैले आफ्नो स्थानबाट प्रतिष्ठानको उत्थानका लागि सहयोग गरौँ भन्ने आह्वान समेत गरेर जानुभएको छ। र यसलाई हामीले आजको दिनमा मनन गरी भोलिदेखि यसलाई कार्यान्वयन गर्नेछौँ भन्दै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वाभिमानी र स्वाधीन परराष्ट्र नीति, ग्रामीणमुखी नीति, आर्थिक नीति र समावेशी र लैङ्गिक मैत्री सोच राख्नुहुने र विश्वमै प्रख्यात राजनीतिज्ञ एवं साहित्यकार, जसको स्मरणमा विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापित छ, आज उहाँको 109औं जयन्तीको अवसरमा उहाँको तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। यसर्थ र यसैमाझ हामी बीच हाम्रा सङ्घीय सांसद मान्य जयकुमार राईजी पनि हामीमाझ उपस्थित हुनुभएको छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र अब माल्यार्पणका लागि म आजका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं प्रतिष्ठानका सहकुलपति भवानी प्रसाद थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रतिष्ठानका कुलपतिज्यू, विशिष्ट पाहुनाज्यूहरूलाई क्रमैसँग स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको तस्बिरमा माल्यार्पण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। नेपालको प्रजातन्त्र र नागरिक अधिकारका अथक योद्धा, समाजवादी विचारधारा मात्र नराखी समाजवादी शैली र सोच अनुरूपको व्यवहार भएका अन्तर्राष्ट्रिय रूपमै मानिएका महान राजनीतिज्ञ एवं प्रतिष्ठित साहित्यकार, प्रजातन्त्रका लागि सीमाविहीन सङ्घर्षका पर्याय, पहिलो जननिर्वाचित प्रधानमन्त्री, स्वास्थ्यका क्षेत्रमा देशैभरका नागरिकले सबैले सर्वसुलभ र सहज रूपमा स्वास्थ्य सेवा पाउन् भन्ने सोचका साथ स्वास्थ्य नीति निर्माण गरी सबै ठाउँमा सबै गाउँमा आफ्नै ठाउँमा स्वास्थ्य उपचार पाउन् भन्ने सोच राख्नुहुने महान व्यक्तित्व, जसको स्मरणमा नेपाल भारत मैत्रीपूर्ण सम्बन्धको प्रतीकको रूपमा स्थापित विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 29औं वार्षिक उत्सवमा पर्न गएको आज 109औं विपी जयन्तीको अवसरमा उनै महामानव स्वर्गीय विपी कोइरालाको तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम भइरहेको छ। र म आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरूलाई उहाँको तस्बिरमा क्रमैसँग माल्यार्पण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
र माल्यार्पणको क्रम क्रमशः जारी नै रहनेछ र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि म प्रमुख अतिथिको मन्तव्यलाई यहाँ राख्न चाहन्छु र आजका प्रमुख अतिथि मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं प्रतिष्ठानका सहकुलपति भवानी प्रसाद खापुङज्यूलाई यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। आदरणीय महानुभावजीहरू, हामीमाझ हाम्रा प्रदेश नम्बर 1 का स्वास्थ्य मन्त्रीज्यूको पनि उपस्थिति रहेको छ। यसर्थ म प्रमुख अतिथिज्यूभन्दा पहिले आदरणीय माननीय स्वास्थ्य मन्त्रीज्यूलाई, प्रदेश सभाका स्वास्थ्य मन्त्रीज्यूलाई आफ्ना केही छोटो भनाइहरू आजको अवसरमा राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमको मिठो सञ्चालन गर्नुहुने सञ्चालकज्यूलाई आजको यस हाम्रो महान प्रतिष्ठान जो महामानव विपी कोइरालाको नाउँबाट स्थापित भएको छ, त्यो महामानवको हामी आज 109औं जयन्ती मनाइरहेका छौँ र यस प्रतिष्ठानको 29औं दिवसको अवसरमा यस कार्यक्रमका अध्यक्षता आसन ग्रहण गर्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा सङ्घीय सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र यस प्रतिष्ठानका सह कुलपतिज्यू, सङ्घीय सांसदज्यू, त्यसै गरी प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रा यस कार्यक्रमलाई गरिमा बढाउनको लागि छिमेकी मित्र राष्ट्र भारतबाट पाल्नुभएका प्रहराजीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धेरै समय नलिकन अघि जे भावनाहरू हाम्रा उपकुलपति आदरणीय डाक्टर ज्ञानेन्द्र गिरीबाट जुन कुराहरू व्यक्त भएको छ, सायद मलाई लाग्दछ हामी यो प्रदेशवासीको नाताले यहाँको इतिहास, यहाँको कहानी र यहाँका वृत्तान्त कसैबाट लुकेको छैन। उहाँले यो 25 अढाई महिनाको कार्यकालमा भोगेका दुखनामाहरू म भन्छु र उहाँले गरेका कार्यहरूको बारेमा जुन आज हाम्रा आदरणीय मन्त्रीजीको अगाडि उहाँले केही कुराहरू दिलबाट व्यक्त गर्नुभएको छ। यस प्रतिष्ठानलाई हामी राजनीतिक क्षेत्रको प्रभावबाट कसरी मुक्त राखेर र प्रतिष्ठानकै रूपमा अगाडि बढाउन सक्छौँ भन्ने यो अभिभारा सबैलाई आएको छ र म सम्पूर्ण धरानवासी र प्रतिष्ठानका परिवारलाई आग्रह गर्न चाहन्छु कि यो प्रतिष्ठान हाम्रो देशकै एउटा गौरवको योजना हो र महामानवको नामले स्थापित भएको हुनाले पनि यो ठाउँको वृद्धि विकासमा तपाईँ हामी यसलाई राजनीतिभन्दा माथि राखेर यो इन्स्टिच्युटको चाहिँ बारेमा यहाँहरूले सोच्नुहुनेछ। र म पनि यो प्रदेश सरकारको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि प्रदेश सरकारहरूको गठन भएको छ र यस बीपीकेएच र कोशी अस्पताल बाहेक यस प्रदेशका 14वटा जिल्लामा जुन जिल्ला अस्पतालहरू, स्वास्थ्य कार्यालयहरू र जिल्ला आयुर्वेदहरू जो प्रदेश सरकारका मातहतमा छन्, म पनि प्रदेश सरकारको एउटा स्वास्थ्य मन्त्रीको जिम्मेवारीले हाम्रो प्रदेशका सबै जिल्ला अस्पतालहरूलाई आत्मनिर्भर हुने गरी यसपालिको यो 2079-80 को बजेटमा सबै जिल्ला अस्पतालहरूलाई कमसेकम हिमाली र पहाडी जिल्लाहरूलाई बढी ध्यानमा राखेर त्यस क्षेत्रका जनताहरूको लागि त्यहीँनिर व्यवस्थापन हुन सकोस् उपचारका क्रमका सेवाहरू, त्यहाँ हुन नसकेका विशेषज्ञ उपचारहरूका लागि हामी यो बीपीकेएच यो घोपा भन्ने ठाउँ अस्पताललाई साधारण बिरामीभन्दा भिड लाउनुभन्दा म सबैलाई आग्रह गर्न चाहन्छु कि यस अस्पताललाई एउटा विशेष अस्पतालको रूपमा, विशेष उपचारको रूपमा यदि हामी प्रयोग गऱ्यौँ भने सायद यो संस्थाले धेरै राम्रो अझ पनि मेसेज दिन सक्छ। र एउटा जुन हामी यहाँबाट उत्पादित जुन हाम्रा डाक्टरहरू छन्, नर्सहरू छन् या अन्य क्षेत्रका जुन हामी मेन पावरहरू यहाँबाट उत्पादन गरिरहेका छौँ, त्यसले पनि एउटा राम्रै नै इज्जत कमाएका छन्। आगामी दिनहरूमा म धेरै कुराहरू नराख्दै यहाँ आदरणीय नेताजीहरूको उपस्थिति छ, मान्य मन्त्रीजी हुनुहुन्छ र म पनि मन्त्रीजीलाई के आग्रह गर्न चाहन्छु भने हाम्रा केन्द्रमा जुनसुकै दलले नेतृत्व गरे पनि यस्ता संस्थाहरूमा राजनीति हस्तक्षेपभन्दा टाढा राखेर र यो संस्थाभित्र उपकुलपतिदेखि लिएर तपाईँ पदाधिकारी साथीहरू पनि जति पनि हुनुहुन्छ, एउटा संस्थाको पदमा जिम्मेवारी पाइसकेपछि यो हाताभित्र राजनीतिको गन्धलाई चाहिँ टाढै राखेर यहाँहरूले यो संस्थालाई अगाडि बढाउनु हुनेछ भन्ने शुभकामना दिँदै म आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।